नमस्कार। 2083 साल पौष महिनाभित्र कुम्भ राशीको जीन्दगीमा घट्दैछन् यी 6 अपत्यारिला घटनाहरू। कुम्भ राशीको सन् 2026 का 6 महत्त्वपूर्ण घटना। यही पौष 17 गतेका दिनबाट अंग्रेजी नयाँ वर्ष सन् 2026 प्रारम्भ हुँदैछ। सबैभन्दा पहिले त सबै कुम्भ राशीका व्यक्ति र कुम्भ राशीका आफन्तजनहरूमा अंग्रेजी नयाँ वर्षको सन् 2026 को असीम शुभकामना छ। यो नयाँ वर्ष सन् 2026 कुम्भ राशीलाई कस्तो छ त? खास, विशेष र महत्त्वपूर्ण 6 भविष्यवाणीहरू, 6 घटनाहरू बताउँछु जुन अबको यो एक वर्षभित्र जसरी पनि भएरै छोड्नेवाला छ। नेपाली क्यालेन्डर अनुसार सोध्नुहुन्छ भने 2083 सालको पौष 17 गतेसम्म हैन, विशेष गरी त्यसपछि 2027 प्रारम्भ हुन्छ। अंग्रेजी नयाँ वर्ष सन् 2026 यो समयसम्म रहन्छ। त्यति बेलासम्म अबको 12 महिनामा के के हुनेवाला छ त म सबै कुराहरूलाई समेट्ने कोसिस गर्नेछु। शनि, राहु, केतु र बृहस्पति जस्ता ठूला ग्रहको प्लेसमेन्ट र दृष्टिको आधारमा के सङ्केत गरेको छ त, तपाईलाई के के भोग्नुपर्ने, कति शुभ कति अशुभ, कति लाभ कति हानि, कति फाइदा कति बेफाइदा, यो वर्ष के गर्ने के नगर्ने, 6 महत्त्वपूर्ण घटनाभित्र यी सबै कुराहरू समेटेर प्रस्तुत गर्नेछु। र अबको 12 महिनाभित्र कुम्भ राशीले भोग्नै पर्ने 6 घटनामध्येका अशुभ समयको न्यूनीकरणका लागि के उपाय गर्ने त्यस विषयमा पनि म चर्चा गर्नेछु। तपाईको राशि कुम्भ, राशि स्वामी शनि, राहु आएर तपाईको राशिमा बसेका छन् र केतु सप्तममा विराजित छन्। शनि महाराज चाहिँ द्वितीयमा विराजित छन् भने देवगुरु बृहस्पति पञ्चम भावमा विराजित हुनुहुन्छ। यो ग्रहको स्थिति हो। यो ग्रहको स्थितिले के सङ्केत गर्छ त? अब सबैभन्दा पहिलो घटना, पहिलो भविष्यवाणी सुन्नुहोस्। बृहस्पति पञ्चम भावमा विराजित छन् र 2026 को जुन महिनाको 2 तारिकसम्म पञ्चमै विराजित रहनेछन्। वर्षमा एकपटक मात्रै राशि बदल्छन् बृहस्पतिले, त्यो तपाईँलाई पनि अब थाहा भइसक्यो। भाग्यस्थानमा दृष्टि छ हैन, द्वितीयको हैन, तपाईलाई अब द्वितीयका स्वामी पनि हुन्। यो समय सन्तान पक्षलाई लिएर एकदमै समय राम्रो देखिन्छ। सन्तानका लागि बहुत राम्रो सङ्केत गरेका छन्। शनिले समयको निर्धारण गर्छ, कालको निर्धारण गर्छ। बृहस्पति एकादश र द्वितीयका स्वामी भएर सन्तानवाला भावमा बसेका छन् भनेपछि सन्तानका लागि बहुत राम्रो समय हो। जुन महिनाको 2 तारिक भनेको तपाईको नेपाली क्यालेन्डर अनुसार कुरा गर्ने भने 83 सालको जेठ 19 गतेको समय पर्न आउँछ। द्वितीयका स्वामी भएर सन्तानवाला भावमा बसेका छन् भनेको सन्तानका लागि बहुत राम्रो भयो। डिजायर्स र ड्रिम्सका स्वामी पनि मानिन्छ यो स्थान। जे होस् सन्तानका लागि श्रेष्ठकर समय। तपाईका सन्तान छैनन्, सन्तानको प्लान गर्नका लागि समय राम्रो हुन्छ। विवाहित हुनुहुन्छ, सन्तानको प्लान योजना गर्नुहुन्छ, बहुत राम्रो समय। सन्तान जन्माइसक्नुभयो, त्यसमा पनि तपाईलाई बहुत राम्रो समय। किन छ त भन्दाखेरि सन्तानले शुभ समाचार ल्याउन सक्छन् हैन। जेठ 19 गतेभित्र अथवा 2026 को जुन 2 तारिकभित्र। दोस्रो घटना सुन्नुहोस्, दोस्रो भविष्यवाणी सुन्नुहोस्। सन्तानले शुभ समाचार ल्याउन सक्ने, भर्खर विवाह भयो, सन्तान प्राप्तिको प्लान योजना गर्नका लागि, गर्भाधारण गर्नका लागि उत्कृष्ट समय भयो। यो श्रेष्ठकर समय पहिलो भविष्यवाणी भयो। दोस्रो भविष्यवाणी सुन्नुहोस्, विद्यार्थीका लागि बहुत महत्त्वपूर्ण छ है, यो उत्तम समय छ, किनकि बृहस्पति उच्च हुँदैछन् र द्वितीयमा 12औं घरमा दृष्टि पर्नेछ। द्वितीयमा 12औं घरमा दृष्टि पर्नेछ। वर्षको सुरुमा केही कन्फ्युजन भए पनि समग्रमा विद्यार्थी वर्गका लागि समय राम्रो देखिन्छ। पढाइ लेखाइमा राम्रो गर्न सक्ने, परीक्षामा राम्रो नतिजा हात पर्न सक्ने, पार्न सक्ने सम्भावना देखिन्छ। पढाइको सिलसिलामा, उच्च शिक्षाको सिलसिलामा विदेश जान सक्ने, घरदेखि टाढा जान सक्ने सम्भावना पनि त्यत्तिकै धेरै प्रबल देखिन्छ। विदेश गएर पढ्छु, उतै काम पनि गर्छु भन्नेका लागि पनि समय समय देखिन्छ। होइन, म अलिकति सहरमा बसेर पढ्छु, होइन, बरु काम पनि गर्छु भन्ने उच्च शिक्षा हासिल गर्न चाहने व्यक्तिहरूका लागि समय राम्रो भयो। अथवा तपाईँ यदि विदेश जान मन छैन, आफ्नै देशमा केही गर्नु छ भन्ने तपाईँको नयाँ त्यस्तो सोच छ भने पनि नयाँ भर्ना एडमिसन गर्न, कुनै सरकारी परीक्षा लोकसेवा दिनका लागि पनि बहुत राम्रो समय छ हैन। कहिले भन्दा जुनको 2 तारिक पछाडि, यानि कि 2083 सालको जेठ 18-19 गते पछाडिको समय यस हिसाबले हेर्दा राम्रो देखिन्छ। कुनै पनि पढाइ, शिक्षा हैन, तालिम ट्रेनिङका लागि समय एकदम राम्रो छ। बृहस्पतिको दृष्टि नवम स्थानमा, यो वर्ष तपाईँ उच्च शिक्षामा पनि एकदम राम्रो केही कुराहरू प्राप्त गर्न सक्ने, राम्रो शैक्षिक सफलता हात पार्न सक्ने सम्भावना देखिन्छ। केही गर्न सक्नुहुनेछ तपाईँले। जुन महिनाको 2 भन्दा अगाडि प्लान र 2 पछाडि कार्यान्वयन गर्नका लागि अगाडि बढ्नुहोस्, तपाईँका लागि समय एकदमै राम्रो देखिन्छ। अब तेस्रो घटना, तेस्रो भविष्यवाणी सुन्नुहोस्। राहु फर्स्ट हाउसमा छन्, चन्द्रमा माथि राहु छन्। ओभर थिङ्किङ नगर्नुहोस् है, तपाईँको धेरै कुराहरू मनमा तपाईँ नखेलाउनु होला।
हैन। अब तपाईको यो आफ्नो ओभर थिङ्किङ गर्ने बानीले धेरै कुरा समस्या पार्न सक्छ। ऊ तपाईको हुँदै होइन, ऊ तपाईको हुनेवाला छैन भनेपछि उसका बारेमा कति सोच्नुहुन्छ, हैन। शङ्का गर्ने आदत बढ्न सक्छ अर्को कुरा तपाईको वर्ष, किनकि राहु त डिसेम्बरसम्म नै फर्स्ट हाउसमै रहन्छन्, हैन। रिलेसनमा हुनुहुन्छ, आफ्नो मान्छे कसैसँग लाग्छ कि, सल्किन्छ कि, अरूसँग बोल्छ कि, कुरा गर्छ कि, मलाई छोड्छ कि, यस्ता अनावश्यक शङ्का उपशङ्का आफ्नो प्रेम सम्बन्धमा बढेर जान सक्छ। तपाईँको यो मान्छे मेरो हो, मेरै रहनुपर्छ भन्ने वर्चस्व जमाउन खोज्ने, हरेक कुरामा कन्फ्युज क्रिएट हुनसक्छ, हैन। त्यस्तो खालको मिसअन्डरस्ट्यान्डिङ क्रिएट गरिदिन्छ कि राहुले, हैन। त्यो हुनाले अलिकति तपाईँले चाहिँ यी कुराहरूबाट आफूलाई टाढा राख्ने कोसिस गर्नुपर्छ। तपाईँ अविवाहित हुनुहुन्छ भनेदेखि तपाईँको प्रेम सम्बन्धमा समस्या ल्याउन सक्छ भने, विवाहित हुनुहुन्छ भने दाम्पत्य सम्बन्धमा अनावश्यक शङ्का उपशङ्का पैदा गरिदिन्छ कि, हैन। यसले अब यसको इफेक्ट चाहिँ पर्न सक्छ, विचार पुर्याउनु होला। राहुको दृष्टि पञ्चममा पनि सप्तममा पनि छ, त्यसो त राहुको दृष्टि हुन्न पनि भनिन्छ, तर इफेक्ट पञ्चम र सप्तममा पर्ने देखिन्छ। विशेष गरी बिना कारण झैझगडा विवाद आदि अगाडि बढ्न सक्छ। त्यो हुनाले अलिकति संयमित रहने हो, कसरी अगाडि बढ्दा राम्रो हुन्छ विचार गर्नुहोला। र यदि तपाईँको जन्मकुण्डलीमा वैवाहिक जीवन मजबुत देखिन्छ भने चाहिँ यस्तो समस्या टेन्सन नहुन सक्छ, नत्र भने चाहिँ यो परिस्थिति तपाईँलाई अलिकति दुःख दिन सक्छ, ध्यान पुर्याउनु होला है यो विषयमा। अब चौथो घटना, चौथो भविष्यवाणी सुन्नुहोस्। केतु सप्तम भावमा बसेका छन्, शनि द्वितीयमा बसेका छन् भनेपछि यदि तपाईँ कुनै पार्टनरसिपको व्यापार बिजनेस वा अथवा कुनै पार्टनरसिपको काम गर्न चाहनुहुन्छ भने आफ्नो पार्टनरको कुण्डली नदेखाइकन पार्टनरसिप नगर्नुहोला। आफ्नो पनि र आफ्नो पार्टनरको पनि कुण्डली देखाएर मात्रै अगाडि बढ्नुहोला। सन् 2026 सूर्यको वर्ष हो, जो सप्तमका स्वामी पनि हुन् सूर्य, त्यसैले कुनै पनि काम गर्दा हतार नगरिकन, हैन, अडेर गडेर स्टेबल रहेर काम गर्नुभयो भने अवश्य पनि सफलता मिल्छ। तर त्यसको सट्टा चाहिँ तपाईँ हतार गर्नुभयो, हतार पतार भयो भने चाहिँ समस्या हुन सक्छ। तपाईँको सामुन्नेको व्यक्ति तपाईँसँग तपाईँको कामसँग आकर्षित जरुर हुनेछ, तर हतार गर्नुभयो, हैन, आकस्मिक डिसिजनमा अगाडि बढ्नुभयो भने चाहिँ राहु फर्स्ट हाउसमा बसेका छन्, तपाईँलाई धेरै पछाडि धकेल्न सक्छ, समयले पछार्न सक्छ है, प्रब्लम दिन सक्छ। लेखेर राख्नुहोस्, यो तपाईँको यो वर्ष सन् 2026 को वर्षभित्र हुन्छ हैन। पब्लिक आकर्षण बढ्ने वर्ष पनि भएको कारणले हुँदाहुँदै पनि हतार पतार गर्ने बानीले तपाईँ आफैमा समस्या फसादमा पर्न सक्नुहुन्छ, समस्या फसादमा तपाईँलाई धकेल्न सक्छ। त्यो हुनाले अलिकति बढी तपाईँ यहाँनिर संयम रहनुपर्ने देखिन्छ। बुझ्नुभयो मेरो प्रिय महोदय? ध्यान दिएर सुन्नुभएको छ भने पक्कै पनि मेरो यो सङ्केत बुझ्नुहुन्छ। यो कुरामा तपाईँ अलिकति सचेत रहनुहोला। अब पाँचौँ घटना, पाँचौँ भविष्यवाणी सुन्नुहोस्। शनि द्वितीयमा विराजित छन् मीन राशिमा। यो वर्ष जुन महिना, हैन, शनि आफ्नो नक्षत्रमा प्रवेश गर्नेवाला छन् जुन महिनामा है। सन् 2026 को जुन महिनामा शनि आफ्नो नक्षत्रमा प्रवेश गर्नेवाला छन्। फेरि बृहस्पति पनि जुनको 2 तारिकमा राशि बदलेर आउनेछन् षष्ठमा, भनेपछि दृष्टि दशममा रहनेछ, करियरको घरमा रहनेछ। शनिको साढे साती दशा तपाईँलाई उत्रिँदैछ, हैन। जुन खालको ताण्डव थियो, जुन खालको ठुलो जिम्मेवारी थियो, जुन खालको हार्डवर्क थियो पहिले, हैन, भागम भाग थियो, भागदौड थियो, बृहस्पति जुन को दुईमा राशि बदलेर उच्चस्थ भएपछि तपाईको करियर उचाइमा जरुर पुग्नेछ। यी सबै कुराहरू समाधानतर्फ अगाडि बढ्ने देखिन्छ। नेपाली क्यालेन्डर अनुसार कुरा गर्नुहुन्छ भने 2083 सालको जेठ 19 गतेबाट तपाईको करियर तपाईले धेरै ठुलो उन्नति प्रगति प्राप्त गर्न सक्नुहुनेछ जब बृहस्पतिको दृष्टि दशममा पर्नेछ। यदि तपाईको प्रगति भएन कार्यक्षेत्रमा भनेदेखि त्यसमा तपाईको गल्ती हुनेछ, स्वयंको गल्ती हुनेछ। किन भन्नुहुन्छ भने हाम्रो गल्ती यहाँनिर हुँदैन, किनभने बृहस्पति 12 वर्षपछि उच्चस्थ हुँदैछन्, यस्तो मौका बार बार नआउन सक्छ। तपाईँ आफैले काम नगरी, हैन, अन्य अन्यमा हराउनु भयो, भुल्नुभयो भने दोष हामीलाई दिन मिल्यो त? कसरी मिल्यो? मिलेन। त्यसैले यहाँनिर तपाईँ यो समयमा आफूलाई कसरी इनर्जेटिक राख्ने, हैन, आफू कसरी उत्साहशील भएर अगाडि बढ्ने, हैन, आफ्नो करियरमा कसरी कटिबद्ध हुने भन्ने कुरा त्यो तपाईँमा निहित हुने कुरा हो। करियरका दृष्टिकोणले यो वर्ष गजबको वर्ष छ कुम्भ राशिले, हैन। शनिदेव स्वयं आफ्नै नक्षत्रमा जाँदैछन् जुन महिनाबाट, भनेपछि त अब कुरै नगरौँ। छैटौँ घटना, छैटौँ भविष्यवाणी पनि बताइहाल्छु, सुन्नुहोस्। तपाईँले यो वर्ष आफ्ना गल्तीहरू सुधार्ने प्रयास कोसिस गर्नुहुनेछ, एउटा राम्रो कुरा। आफ्नो बाणीमा सुधार ल्याउनुहुनेछ, अर्को राम्रो कुरा। आध्यात्मिक यात्रा भ्रमण हुन सक्छ तपाईँलाई यो वर्ष। अहिलेसम्म नगएको त्यस्तो पवित्र स्थलको भ्रमण आदि, दर्शन आदि, अवलोकन आदि गर्न सक्ने अवसर तपाईँलाई जोड्न सक्छ, हैन। बृहस्पतिको दृष्टि 12औं घरमा पनि पर्ने भएको कारणले तपाईँ यदि एनआरएन हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ भने चाहिँ बहुत राम्रो समय देखिन्छ। यो हिसाबले पनि तपाईँको मेच्युरिटी बढ्दै जानेछ।
त्यहाँको अब तपाईले त्यहाँको PR, green card आदि तपाईले प्राप्त गर्न सक्नुहुनेछ यदि कोसिस प्रयास गर्नुभयो भने। सन् 2026 को अक्टोबरसम्मको समयमा हुन सक्ने सम्भावना विशेष गरी 94% जति सम्भावना देखिन्छ। आफ्नो बाणीमा तपाईले कन्ट्रोल राख्नुहोला, खानपानमा विशेष ध्यान दिनुहोला। तपाईलाई हात खुट्टा दुख्ने समस्या हुन सक्छ यो वर्ष, अलिकति विचार पुर्याउनुहोला। र सारो समग्रमा यो वर्ष राम्रो होस् भन्नका लागि तपाईले के गर्ने भन्दा राशि स्वामी पनि इष्ट पनि भएको कारणले गर्दा, इष्टदेव पनि भएको कारणले तपाईले शनिको बीज मन्त्र दैनिक 108 बार जप्नुहोला। ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः। यो शनिको बीज मन्त्र दैनिक 108 बार जप्ने, हनुमान चालिसा पाठ गर्ने अथवा ओम नमः शिवायको मन्त्र जप्ने र बिहानै उठेर कलिलो घामलाई तामाको लोटाबाट जल चढाउने, यति कार्य गर्नुहोला। भिडियो कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै गर्नुहोला। भोलि फेरि अर्को राशिको राशि चर्चा गर्न आउनेछु। अहिले बिदा हुने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।